केही पनि छैन मेरो।
त्यही पनि अझै भान्जाको माया लागिरहेको छ होइन।
यस्तो समस्या हुन्छ।
सबैलाई पिर छ हेर्नु,
उनले उनको रोजीरोटी गाडी थियो बोलेर ऊ बेचेर पैसा हालेका छन् नगद दिँदाखेरि।
उसले चाहिँ आँसुले तपाईँहरूलाई कहिले पनि पार पाउँदैन कि, बुझ्नुभयो नि है।
तैँले हिजो फोन गरेका छस् हो? हिजो बिहान फोन गरेका छस् तैँले।
हिजो बिहान हो।
हो।
मामा भान्जा परे चाहिँ को हो? को हो?
ऊ मामा भन्छ उसलाई पनि कैदी गराएर राख्या हो यार। 200% कैदी। ऊ कतिचोटि गरे घर आउँछु भने घर आउन
एभ्री टाइम मैले जानु केही प्रब्लम छैन। भिजा
तैँले तँ कोठा चेन्ज गर्दैछ यार, तँ कोठा चेन्ज गर्दैछ।
रेशम भाइ प्लिज।
ठिक छ, अलिकति अब छलफल हो यो, होइन? ठिक छ। उहाँले अब
के भयो सर भनेपछि मामा आन्दोलनको बेलामा उहाँको भिजा आइसकेपछि
यो हेर्नु यो कम्पनी। यो कम्पनी गुगलमा सर्च गर्नुहोस्, भेटिन्न।
होइन, दिल्लीमा गएको हो नि होइन, दिल्लीमा गएको तपाईँले स्वयं अफिस भएको मान्छेले थपक्क अफिसमा लगेर टच गर्न सक्नुहुन्न, तपाईँले किन गर्नु भएन?
उहाँलाई मैले अफिसको सरसँग भेटाइसकेको।
तैँले अफिस हुन्थ्यो भने अफिस पुगाउँथिस्
रेशम,
तपाईँहरूले काम गर्न नपाउने भन्ने होइन नि त, काम गर्न त पाउनुहुन्छ।
तैँले काम गर्न पाउँछस्।
अफिस भन्नुहुन्छ तपाईँ, होइन?
रेशम, तपाईँको कुरा भयो
उनीहरूको अफिस सञ्चालन गर्दै हुनुहुन्छ, कहाँ कहाँ पुऱ्याउनु भयो मान्छेहरू?
त्यो गुगल गर्नु न सर, गुगलमा छैन।
ठिक छ, काम गर्न त पाउनुभयो, तर यसरी फसाएर चाहिँ मान्छेलाई लाखौँ लाख पैसा लिएर होइन तपाईँले यो गर्नु त यो त धेरै गलत कुरा हो नि त।
सरले मेरो कुरै सुन्नु भएको छैन कुरा।
हजुर, तपाईँ कम्पनीको मान्छे फोन गर्नु, को छ त्यहाँनिर?
कम्पनीको मान्छेलाई फोन गर्नु न। सर, ऊ देखाइदिनु, ऊ मोबाइल
चेयरम्यानको के नामबाट चलाइरहेको
तपाईँसँग नम्बर कल गर्नुहोस्।
तपाईँको त्यो यत्रो
कसको नम्बर छ? मसँग छैन नम्बर।
कसले लिने होला भन्नु त?
मसँग तेरो नम्बर मात्रै हो।
सर।
ल, कम्पनीलाई फोन गर्नु ल, कहिले दिने? अहिले क्युआर थाहा, क्युआर दिनु त त्यहाँ, क्युआर हालिदिनु त।
पैसा त हामीले 2 वर्षमा सकिँदैन।
क्युआर हालिदिनु, कम्पनीको क्युआर।
2 वर्ष 2024 2 महिनादेखि हो।
कति कटाउनु पर्ने, कति
परिवारको सम्पर्क
कुन कुन के के खर्च भयो त्यो डकुमेन्टहरू मगाउनु, होइन? डकुमेन्ट मगाउनु, कहाँ कहाँ के के खर्च भयो तपाईँको, होइन? उहाँहरू खर्च कति भयो कटाएर हाल्नु त तपाईँले क्युआर हालिदिनु त त्यहाँनिर। कम्पनीमा को छ, कम्पनी सञ्चालन गर्ने को छ?
यसले क्युआर त्यो भिजाको गरेर पठाउँछ होइन, त्यो पनि छ मसँग। त्यो पैसा हालेपछि क्लियर पठाउँछु रे, अनि पैसा हालिदिनु पऱ्यो। मैले चाहिँ म स्क्याममा परेँ नि त, हालिदिएँ।
मेरो मोबाइल ल्याउनु।
फोन गर्नुहुन्छ?
छैन नि, कति खिच्दैन भन्नु त।
अब तपाईँहरूको अब
केही छैन, हाम्रो गुनासो केही छैन। यसले पैसा पेमेन्ट अहिले गरोस्, म प्लेनको टिकट काटिदिन्छु, मेरै पैसाबाट प्लेनको टिकट काटिदिन्छु।
हामी सबै छोड्छौँ।
के छ, ठिक छ उहाँले भन्ने कुरा?
अहिले तुरुन्तै पोसिबल छैन।
तुरुन्त चाहियो।
तुरुन्त गर्नु।
कहिले चाहिँ हुन्छ?
मलाई टाइम चाहिन्छ।
तँलाई यता हेर, यता हेर। तँलाई पैसा चाहिँदाखेरि कसरी फोन गर्नु?
भाइ,
यो तपाईँको अखडा होइन, त्यसरी त्यो उसमा नजानु होला।
अफिसमा हामीले यसो बसिरहेको छ।
मैले उहाँलाई
तपाईँ कहिलेसम्म गरिदिनु? उनीहरूले चित्त बुझ्यो भने त।
नै म यसले पैसा नदिएसम्म म कसम से छोड्दैन।
पैसा हामीले
कसरी म्यानेज गर्ने यो एउटा होइन सल्लाह गरेर तपाईँले चित्त बुझाइदिनु पर्यो कि हो कि होइन भन्नु त। तपाईँ पीडित भयो भने तपाईँले तपाईँको पैसा बिसौँ लाख रुपियाँ ठगेर भाग्यो भने त्यो मान्छे भेट्दा तपाईँले के गर्नुहुन्छ? हजुरले के गर्नु भन्नुहुन्छ? स्वयं तपाईँको पैसा कसैले खाएर भाग्यो, तपाईँ विदेशमा पुग्नुपर्ने मान्छे यतै अलपत्र भयो होइन?
मैले उहाँहरूसँग पैसा लिएर मेरो कम्पनीसँग एउटा रिलेसन
तपाईँले छोड्नुहुन्छ त?
तेरो कम्पनीलाई फोन गर्न यार।
रेशम, तपाईँ जानुहुन्न, तपाईँले पैसा आफ्नो रिटर्न पाउनुहुन्छ।
उहाँ कम्पनी
दे।
सो मेरो कम्पनीसँग कसरी म कम्पनीसँग कसरी के गर्छु, कसरी रिक्वेस्ट गरेर क्यान्सलेसन गरेर कसरी रिफन्ड, त्यसको लागि मलाई सर्टेन टाइम
म बोल्दैन यहाँ के
त्यो म्यानेज तपाईँले गर्नु नि त।
चाहिन्छ।
को को छ त दिल्लीमा टिमहरू, को को छ तपाईँको टिम होला नि त त्यहाँनिर कम्पनी चलाएर बस्ने मान्छे, तपाईँले पुरा गर्नु नि त त्यहाँनिर। क्युआर पठाउनु ल केटाहरूको यति हाल्नु पऱ्यो मलाई।
क्युआर पठाएर पोसिबल छैन सर।
केबाट हुन्छ? केटाहरूले केबाट हाल्यो?
कम्पनीमा गएर
तपाईँले क्यास दिएको?
त भाग्नलाई खोज्या कम्पनीमा पठाउने त्यतिसम्म
म कहीँ पनि भागिरहेको, म यहीँ बस्छु। एक दिन होइन, दुई दिन होइन, जब म यहीँ बसिरहेको छु। म भाग्ने भएको म यहाँसम्म आउँथेन। प्लिज रेशम, आवेशमा आएर र भन्न पाएँ भन्दैमा धेरै म आफै भेट्न आएको हो।
तँलाई कसरी लिएर आएको त मलाई पनि थाहा छ, मैले
मामाश्री, म आफै भेट्न आएको किन उहाँ भेट्न आउनु छ भने अहिले यति टाढा भेट्न आउनु छ मामा, म गएर भेट्छु उहाँलाई भनेर म आफै भेट्न आएको किन? रेशम प्लिज।
भगवान् जानुहोस् तिम्रो
उहाँलाई थाहा छ, मैले झुट बोल्दैछु भनेपछि।
त्यो थाहा भएन।
तपाईँले पनि त पैसा त चाहियो नि त। कि भान्जाले
चाहिँदैन रहेछ उहाँलाई।
होइन, यहाँ तपाईँको भान्जालाई तपाईँ छुट गरिदिने हो त?
पैसा भान्साको माया मात्र लाग्ने रहेछ।
पैसा चाहियो, भान्जाले गरेको काम गलत हो या सही हो? हँ?
यथार्थ कुरा बोल्नु कि तपाईँ पीडित हो, तपाईँ पीडित हो।
सर, यहाँ लकी सर, वाइफाई हाल्नु।
म गएर 8 महिना होइन,
भान्जाको सपोर्ट लिएर तपाईँले अब के
मलाई उहाँको सपोर्ट चाहिएको छैन, बस साँचो कुरा बोल्छु।
साँचो कुरा बोलिदिनु होइन। म 8 महिना बसेको यहीँ छु। यहाँ रिपोर्ट ऊ पनि छ, म जाने बेलाको जतिखेर यहाँ जेनजी आन्दोलन
आन्दोलनका बेला जन तन त्यो
उहाँलाई बोल्न दिनु न यार, कति बोलिरह्यो यार। उहाँलाई बोल्न दिनु न पहिले, तपाईँ कुरा राख्नुभयो त उहाँलाई बोल्न दिनु न।
कुरा राख्न दिनुहोस् उहाँको।
तपाईँले पैसा कहिले दिने त्यही मात्रै भन्नु।
मलाई सर एटलिस्ट
जग्गा छ कि छैन?
मेरो केही पनि छैन सर। मैले पैसा दिने उहाँलाई भनेको कम्पनीबाट रिफन्ड गराएर दिने हो, त्यो बाहेक मसँग केही पनि अप्सन छैन सर।
अहिले त झुन्डाउनै पर्ने मान्छे रहेछ त, आमाका र बाबुका खातामा पैसा हाल्न लाउने, अहिले सुख छैन भनेर तर्किने।
सर सुन्नुहोस्, मैले Sir please listen to me, मैले उहाँ कसैलाई पनि न्युजिल्यान्डको लागि अप्लाई गर्नुहोस्, म न्युजिल्यान्डको काम गरिदिन्छु, न्युजिल्यान्डको लागि पैसा हाल्नुहोस् भनेको छैन।
गलत होइन व्यवहार।
तेरो आमाले त भने हो त, तेरो आमाले त भने हो, तेरो आमाले भने हो।
उहाँ त्योभन्दा अगाडि उहाँहरू कसैसँग मेरो सम्पर्क पनि थिएन। उहाँहरूले मेरो आमाको थ्रुबाट बल्ल
कुरा गर्नु नि त, परिवारलाई कुरा गर्नु पर्यो, तपाईँ आमालाई कुरा गर्नुहोस्, बुवालाई कुरा गर्नुहोस्, कसलाई कुरा गर्ने कुरा गर्नुहोस् अगाडि होइन?
आमालाई भाइलाई सबलाई साइडमा
तपाईँले त कसैलाई
मामासँग
उहाँको पनि कुरा तपाईँले बाटामा भन्नुभयो।
आमालाई बोल्न दिनु।
त्यो रेकर्ड मैले सुनाइदिउँ। उहाँको पनि पैसा आयो,
होइन, उहाँले मम्मीसँग कुरा गरेर काम गर्नुभएको होइन, उहाँले मम्मीसँग कुरा गरेर काम
तर तपाईँले भन्नुभएको उहाँले चाहिँ पैसा मलाई हाल्नु भएको होइन, रेशमले र मामाले हालेको भनेर रेकर्ड सुनाइन्छ है यसपछि। मसँग छ,
म एक्सप्लेन गर्दैछु, म एक्सप्लेन गर्दैछु। सबैभन्दा अगाडि मामाको भयो, मामाको भइसकेपछि मामाको हेरेर त्यसपछि उहाँले अप्लाई गर्नु, मलाई कन्ट्याक्ट गरेर होइन, उहाँले आफ्नो तर्फबाट अप्लाई गर्नुभएको हो।
ए, हेर्नु सर, मसँग रसिदै यसैले
आमाहरू कहाँ छन् त अहिले? आमा बाउ?
बाउ त दिल्ली बजार कारागारमा।
बाउ दिल्ली, आमा खोइ? आमा त तेजस बोला, सुमित्रा बोला।
उहाँले बोल्दै हुनुहुन्छ, एकछिन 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 साइलेन्ट।
कन्ट्याक्ट छ कि छैन?
तपाईँको यो हान्ने ठाउँ होइन, झगडा गर्ने ठाउँ होइन, विचार गरेर बोल्नुहोस्, सबै कुरा गर्नुहोस् है। उहाँलाई विचार गर्नुहोस् एकछिन। तपाईँले अघि त्यत्रो सम्झायो, फेरि तपाईँ
यसरी हान्ने मार्ने काट्ने भए तपाईँले दिल्लीमै गर्दा हुन्थ्यो, यहाँ यो ठाउँमा सम्म ल्याएर यस्तो नगरे फेरि मैले भन्दैछु है।
उहाँलाई बोल्न दिउँ न।
लफडा हुन्छ कि भाइ?
हानेर पैसा आउँछ भने
आएको नगर्नु, हामीले यत्रो मिलाउँदैछौँ, नआत्तिनु, यत्रो सरल
के के गर्ने गर्नु ल, यहाँबाट पठाइदिन्छु, तपाईँहरूको जिम्मामा हुन्छ। यो भिडियो सबै यहाँ रेकर्ड भइरहेको छ, तपाईँहरूको जिम्मा पठाइदिन्छु है।
उहाँको आफ्नो जिम्मामा हुनुहुन्छ।
तपाईँहरू आफ्नो जिम्मामा लिएर जानु है, हुन्छ? ओके, ठिक छ। जिम्मामा लिएर कहाँ लाने, घर लाने हो कि रुममा लाने हो, होइन?
पठाइदिनुहोस् न जिम्मा, मलाई
जे जे गर्नु गर्नु, यहाँबाट चाहिँ उहाँलाई सकुशल हामी पठाउँछौँ, तपाईँले जिम्मा लिएर पठाउनु, ठिक छ? हुन्छ?
ठिक छ, ठिक छ, कुरा
ठिक छ, कुरा गरौँ नि त। अहिले भर्खर यसको बुढीले
ए, कुरा प्रमाण छ, कुरा प्रमाण छ।
तपाईँसँग प्रमाण छ, तपाईँहरूसँग प्रमाण छ। एकछिन साइलेन्ट, तपाईँ बोल्नु त।
मामाले
हामीसँग प्रमाण छ त।
ए, एकछिन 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 एकछिन। ल।
जे छ सत्य बोल्नुपर्छ, कसैले झुटो नबोल्ने।
म पनि त्यही चाहन्छु।
त्यो गरौँ, तर उहाँले काम गरेपछि रियल काम गर्नुपर्ने, योभन्दा अगाडि पनि गर्नुभएको छ जस्तो लाग्छ है उहाँहरू होइन, तर उहाँहरू पनि जानुभयो रहेछ, मलाई थाहा थिएन। विशाल गयो भने विशाल के अरे? लामा हो, विशाल लामा गयो भनेपछि 3 महिनापछि थाहा भयो मलाई।
त्यो गएको छैन भने।
सत्य हो कि होइन ल भन्नुहोस्। नै, सत्य हो कि होइन?
महिला सिधै चुटिया बनाएर आएको
विशाल लामा गयो भने 3 महिनापछि थाहा भयो।
त्यही डकुमेन्ट हामीलाई पनि चुतिया बनाइरहेछ।
सबलाई त्यही। तारिक फ्लाइट चाहिँ 19 तारिक गएको थियो, उहाँलाई अगाडि नै चाहियो पैसा 10 दिन पहिला। 10 दिन पहिला कसले दिन्छ? हामी त उड्ने बेला पनि दिन्थ्यौँ, 3 लाख रुपियाँ जम्मा थियो हामीसँग पैसा थियो यहाँ क्यास। उहाँले आउनु भएन, तपाईँको टिकट क्यान्सल भयो भनिदिनु बेलुका आएर, अनि हामीले पनि रुपियाँ दिएनौँ।
तपाईँहरूको टिम मध्ये त्यो अगाडि कसैले पुऱ्याउनु भयो उनीहरूले?
कोहीलाई पनि बोलाउनु भएन।
अहिलेसम्म
न्युजिल्यान्डको लागि
काहीँ पनि गएन।
भिजा निकालेको पेपर
अहिलेसम्म उहाँले कुनै पनि देशमा कोहीलाई पनि पुगाएको रेकर्ड छैन।
त्यो भिजा पेपर चाहिँ भोलि भिजा पेपर चेक गर्दै एकदम 100मा 100।
100% स्योर।
मसँग त
उहाँको भिजा एकछिन एकछिन, let me finish. उहाँको भिजा, उहाँको भिजा, उहाँको भिजा एम्बेसीमा गएर चेक गर्दा हुन्छ।
कि चारजना?
कुन एम्बेसीमा?
न्युजिल्यान्ड एम्बेसीमा। 1 2 3, अर्को एकजना, चारजना, पाँचवटा भिजा निकालेको मैले न्युजिल्यान्डको पाँचवटा भिजा अनि दुईवटा श्रम भिजा निकालेर श्रम गरेर।
हेलो हेलो हेलो, यता सुन्नुहोस्, यता सुन्नुहोस्। एम्बेसीमा देखाउने श्रम विभागमा किन देखाउँदैन त्यो भिजा?
यहाँ चेक गर्नुभयो भने होइन?
मैले चेक गरेँ, अब मेरो देखाएन, मेरो देखाएन। उहाँको पहिला जाँदा देखायो, पछि देखाएन।
उहाँको श्रम भयो।
कमा भयो? कसको भयो?
कसको भयो? कसको भयो? ल भन्नु, कसको देखाउनुहोस् प्रमाण। म पासपोर्ट हानेर, पासपोर्ट नम्बर हानेर चेक गर्छु। श्रम त अनलाइन देखाउँछ नि अहिले पनि।
तपाईँले त्यति बेला मलाई फोन गरेर दाइ thank you so much, तपाईँले यति कम पैसामा यति राम्रो काम गरेर दिनुभयो मलाई।
यता सुन्नु, कहिले पनि श्रम 3 वर्षको लागि हुँदैन।
अरू म 10जना मेरो साथीहरूसँग हुँदैन, त्यो हुँदैन।
पहिलो कुरा चुतिया नगराउनुहोस्।
मैले बिस्तारै बोल्नुहोस्।
हामीले पनि त्यसपछि बुझ्दै आएका छौँ नि सबै चिज। श्रम कहिले पनि 3 वर्षको हुँदैन र पासपोर्ट नम्बर हान्ने भने श्रम अहिले पनि देखाउनुपर्छ एक्सपायर नहुँदासम्म।
श्रम यस्तो हो, श्रम सर, श्रम गराउने मेरो डिपार्टमेन्ट होइन। मैले भिजा प्रोभाइड गरेँ, मैले
10 वर्ष अगाडिको अझै देखाउँछ मेरो।
10 वर्ष अगाडिको देखाउँछ यार।
श्रम गराउनुहोस् भनेर भने, भिजा प्रोभाइड गरिसकेपछि श्रम गराउनु भनेर भने, सबभन्दा अगाडि उहाँको भयो श्रम।
तपाईँले जो जसलाई भिजा पठाउनु भएको छ नि त्यो सब एडिट गरेर पठाउनु भएको छ।
त्यो कुरा तपाईँ प्रुफ गरेर देखाउनुहोस् होइन। म जे पनि गर्न तयार छु। मैले कुनै पनि पेपर कहिले पनि एउटा लेटर एउटा वर्ड मैले एडिट गरेको छैन लाइफमा। यो कुरा म लेखेर दिन सक्छु सर होइन। अहिले हजुरहरूले यसरी बसेर म यहाँ एउटा
तर ल ठिक छ, उहाँको ओरिजिनलै हो अरे।
अनि यहाँ के अरे तपाईँको दिल्लीमा चाहिँ के अफिस अघि अफिसको कुरा गर्दै हुनुहुन्थ्यो होइन?
अफिस छ हजुर,
दिल्लीमा चाहिँ के अफिसमा केटाहरू नि लगेको हो, त्यहाँ पुगेको हो, अफिस बगाइँदै हेरेर आएको हो केटाहरूले।
अहिलेसम्म अफिसमा यो मान्छेले मैले फोन गर्दा कहिले उठाउँदैन।
मामा चाहिँ
अहिले पनि फोन हानौँ वाट्सएपमा, यसलाई फोन लाग्दैन, यसले डबल वाट्सएप चलाउँछ। 200% ग्यारेन्टी लिन्छु म यो कुरामा।
झुट कुरा हो। मसँग एउटै वाट्सएप छ हो। तपाईँले बिहान 6 बजे राति 10 बजे फोन गर्दाखेरि मैले मसँग केही अपडेट नभएसम्म, न्युज नभएसम्म मैले तपाईँको कल सबैलाई इग्नोर गरेँ सर। यस्तो एकछिन एकछिन,
यता सुन्नु, कल लाग्दैन, कल लाग्दैन, विचार गरेर बोल्नुहोस्, कल लाग्दैन।
केही दिनको लाग्दैन कल।
सबभन्दा मेन कुरा ठिक छ, तपाईँको कल मैले इग्नोर गरेँ किनभने मलाई के थियो, तपाईँको भिजा रिन्यू भएर आएपछि I will answer you.
अलिकता कम बोल्नुहोस्, तपाईँले म्यानिपुलेट गर्न खोजिराख्नु भएको छ, नगर्नुहोस्, सच बोल्नुहोस्।
मलाई केही पनि, म 100% ट्रुथ बोल्छु सर, म 100% ट्रुथ बोल्छु। मलाई न झुट बोल्नु छ, मलाई मेरो जे आउटकम हुन्छ, जे रिजल्ट हुन्छ, म
यसले मलाई के भन्यो, तेरो पासपोर्ट पनि दिन्न, म कल रेकर्ड सुनाइदिन्छु होइन, तपाईँका कल रेकर्ड मसँग छन्, पासपोर्ट पनि दिन्न, जे गर्न सक्छ गर्नुहोस्, गर भन्यो होइन। मेरो ड्याडीलाई पनि फोन गरेर रेशमलाई उडाउँछु भनेर, कस्तो सोझो इमान्दार हुनुहुँदो रहेछ भन्यो होइन। मैले के भने त्यो कलमा बाउ मात्रै सोझो हो, विचार गर, दिल्लीबाटै उठाइदिन्छु तँलाई भने, अब उठाएर पनि लिएर आएँ। मेरो माइन्ड प्लान जे गर्छस्।
thank you so much भयो। मेरो केही थियो सर भने चाहिँ यकेन्द्र मामा उहाँको भिजा टिकट सबै भइसकेपछि उहाँ दिल्ली आउनुभयो।
सय गाडा 3 का दरले ब्याज हालिरहेको छु म, ब्याज दे साउ दे, अरू मलाई केही चाहिन्न, तेरो न्युजिल्यान्ड पनि चाहिँदैन, म जाँदा नि जाँदैन,
तपाईँको क्यान्सल, मामाको पनि क्यान्सल।
सबै नै त्यही हो।
यकेन्द्र मामा
ऊ पनि जाँदैन, मेरो अङ्कल जाँदैन, तेरो मामा जति होस् मेरो अङ्कल म जान दिँदैन।
यो कोही विदेश
अब
के गर्छस्?
जान्नन् र उहाँले अहिलेसम्म
तपाईँहरू कोही नजाने भयो होइन, कोही
कोही जाँदैन
उहाँले कोहीलाई पठाउनु भएको छैन।
जाने होइन।
अहिलेसम्म, कोहीलाई पनि पठाएको रेकर्ड छैन। यो एकदम फ्रड हो, त्यो म ग्यारेन्टी भनिदिन्छु।
म
तँ कस्तो ठाउँमा बसेको छस् थाहा छ? त्यहाँ पानी खान पाउँदैन मान्छे।
एकछिन पर्सनल अट्याक गर्न पाइएन, टेक्निकल कुरा गर्नुहोस्। तपाईँ जानु हुँदैन, क्यान्सल, तपाईँले रिफन्ड पाउनुहुन्छ, that's it.
पैसा then त, ल पैसा दे, म निस्किदिन्छु अहिले भर्खर निस्किन्छु, पैसा हाल्न त। 19 लाखको 100 1.5%ले हाल्नुहोस्, कति आउँछ?
29 लाख आउँछ, 29 लाख आउँछ।
मैले भिजा प्रोभाइड गरेको छु सर, मैले कम्पनीलाई पैसा पे गरेर भिजा प्रोभाइड गरेको
क्लियर रूपमा हिसाब गर्दै सकिगयो।
कुन कम्पनीको मान्छेसँग कुरा गर्नु, कुन मान्छेको कम्पनी, कुन कम्पनी चलाइरहेको छ दिल्लीमा भनिहाल्नुहोस् त, कुन कम्पनी रहेछ
कम्पनीको मान्छेलाई फोन गर, ल फोन गर, अनलाइन दिन्छौँ, मोबाइल छ नि सर, उपलब्ध गराउनु सर, अहिले गराइदिनुहोस् ल, मोबाइल उपलब्ध गराइदिनुहोस्
बिदेश दर्ता छ,
यसमा चाहिँ बस्नु त, यता बस्नु त, त्यो चाहिँ ल्याउनु त यता।
गुगल गरेर हेर्नुहोस् सर, डिआइएस एजेन्सी सर।
फोन हाल्नु न, को मान्छेले कम्पनी चलाइरहेको छ
ल। कम्पनी
हो त्यहाँ
तपाईँको कम्पनी फोन हाल्नुहोस् त एकचोटि।
कसले चलाएको
अलि अगाडि बस्नु, ठ्याक्कै भिडियोमा हो त्यता।
ठिक छ, काम गर्न त पाउनुभयो, तपाईँले कम्पनी दर्ता गरेर कम्पनी खोलेर पाउनुभयो, कामै नगर्ने भन्ने होइन होइन।
सर मैले काम पनि गरेँ, भिजा पनि प्रोभाइड गरेँ, फ्लाइट सबै पनि भयो।
तर उहाँहरूको लागि अब तपाईँले पैसा कहाँबाट दिलाउने, तपाईँ आफै तिर्ने हो कि कम्पनी कुरा गर्ने, त्यो त गर्नु पऱ्यो नि त।
मेरो, मैले यता सुन्नु, मलाई पठाएपछि मेरो अङ्कल जाने, मेरो आफ्नै दाइ जाने, दुईवटा पासपोर्ट पनि योसँग छ मेरो एक्स्ट्रा, म खुलेर भनिदिन्छु होइन।
छ, डेफिनेटली छ,
छ
सबैको त्यही छ।
छ अफिसमा छ, छ छ अफकोर्स छ।
छ छ मलाई पठाउने अनि उनीहरूको पैसा हाल्ने, उनीहरूको पैसा यता सुन्नु, उनीहरूको पैसा मैले अहिले सयकडा 5को दरले 5 लाख रुपियाँ तिरिसकेको छु।
त्यही नै कुरा भएको हो।
उसै त म दिल्ली गएन नि, तैँले 1.5 महिनामा फोन गरिस्, एक कल गरिस्, त्यो वाट्सएप देखाइदिन्छु, एक कल गरिस्।
हेर्नुहोस् केही पनि छैन मेरो।
त्यो विशाल लामाको त त्यही पनि अझै भान्जाको माया लागिरहेको छ होइन।
यस्तो समस्या हुन्छ तपाईँहरू होइन,
सबैलाई पिर छ हेर्नु, सबलाई
उनले उनको रोजीरोटी गाडी थियो बोलेर ऊ बेचेर पैसा हालेका छन् नगद दिँदाखेरि।
एकदम समस्या। उसले पनि गाडी बेचेको छ।
यसरी चाहिँ आँसुले तपाईँहरूलाई कहिले पनि पार पाउँदैन कि, बुझ्नुभयो नि लाखौँ लाख पैसा भनेको, यत्रो पैसा भनेको 20-25 लाख रुपियाँ रकम भनेको सानो होइन कि,
घर जाने अवस्था भएको छैन।
यस्तो त्यतिकै हुन्छ जब
63 लाख सानो रकम हो, चारजनाको 63 लाख।
36.5 लाख मलाई दिने।
कहिले नगर्नु, बुझ्नुभयो? राम्रो काम गर्नुहोस्, हाम्रो पनि साथ
पोर्चुगलको लागि तपाईँको ब्याङ्क स्टेटमेन्ट बनाउनुहोस् भनेर 24 घन्टाको लागि मलाई टिका लगायो, भोलिपल्ट म पनि झोलासोला बेचेर
सही तरिकाले तपाईँले पनि राम्रो हुन्छ। आफ्नै मामा आफ्नै साथीभाइले यसरी फसाउने काम गरेको
मैले फसाएको छैन सर, मैले फसाएको छैन।
कसले
मैले आफ्नो तर्फबाट मैले जेन्युन काम गरेर मैले आफ्नो पुरा एफर्ट लगाएर उहाँहरूले दिएको पैसा मैले इन्भेस्ट गरेर मैले भिसा निकालेको हो।
तपाईँ हात नै मान्नुहुन्न यार, फसाएको छैन भन्छ यार।
सर सर प्लिज, इन्टेन्सनको कुरा आउँछ नि त।
यो चाहिँ के गरे त भने के?
उहाँहरूलाई फसाएर उहाँहरूलाई दुःख
उहाँको 2 वर्ष भइसक्यो अरे, 2 वर्षसम्म काम गर्नु नसक्ने अनि अहिले पनि अनि त्यही आफ्नै जिद्दीमा रहिरहने यार।
सर मैले भिसा दिइसकेपछि उहाँहरूले पेमेन्ट पनि त गर्न सक्नुभयो नि त अन टाइम।
किन पेमेन्ट बीएसएफ गर्न जानुभन्दा अगाडि
उहाँले गर्न सक्नुभयो नि त,
मामै हुनुहुन्छ त साथी, उहाँले
मैले त गरेँ नि त।
मैले पनि
उहाँले भन्दा बढी मैले 60,000 रुपियाँ श्रम गरेको छु मैले। हेर्नु, 30,000 एकचोटि, 30,000, 60,000को श्रम गरेको छु मैले।
12 लाख दिएर मात्रै गएको।
छोरा मान्छेहरू कहिले देख्नु भएको छ तपाईँले? हेर्नु त, मामा आफ्नै मामा रुवाउने तपाईँ।
आफ्नै मामा हुनुहुन्छ,
मैले
अनलाइनमा पेमेन्ट गरेको छु, खोइ त मामा गएको त, ल उहाँहरूले सक्नु भएन।
ल मैले पनि अनलाइन गरेको छु त।
सुन्नुहोस् न, पैसा कोहीले दिएन भन्नु मिल्दैन, पैसा सबले दिएको थिए, तपाईँको नियत खराब थियो त्यतिखेर। मैले भने नि 10 लाख भनेर 15 लाख मागेको थियो। अनि त्यसपछि अर्को साथीले गर्दा अस्ति पनि ल तपाईँको टिकट सिकट आउँदैछ, अझै 5 लाख रुपियाँ चाहियो भनेर भन्नुभएको थियो। अनि मैले उहाँलाई सोधेँ, रेकर्ड सुनाइदिएँ, मैले को कोले बोलिरहेको थिएँ, मसँग पुरा यहाँ लिस्टै छ, मसँग कच्चन कच्चन 2 वर्षदेखिको यहाँ छन्। प्यान्टामा 32 जिबीको दिएको छु मैले उहाँ पर 32 रोजेर 32 जिबी मेमोरी फुल गरेर दिएको छु 2 वर्षको। कति बोलिरहेको छ भने त्यो मोबाइल हराएको मोबाइल पनि मसँग सब छ यहाँ होइन। कुरो के भने चाहिँ तपाईँमा नियत खराब थियो, तपाईँले पैसा तिर्नुपर्छ, आफ्नो बाटो लाग्नुपर्छ। त्यो धेरै यहाँ लम्बा चौडा उसले उसलाई फसाए उसले उसलाई फसाए हुन्न, तपाईँले पैसा जति पर्छ चुपचाप लगाएर दिनुपर्छ।
नै तपाईँको गल्ती भइसकेपछि तपाईँले गल्ती स्वीकार्न सक्नुहोस् न।
किन लुट्नु आयो? पैसा त पुरै उडाउनु आयो नि, लुट्नु आयो नि सबको।
अरू पनि छैनन् उहाँको।
ए कच्चन कच्चन
मसँग मसँग मात्रै कन्ट्याक्ट गर्दा 100-150 जना मान्छे छ कन्ट्याक्ट मसँग तिनीहरू पुग्नु सकेको
अरूलाई
ल
किताब नल्याउनु हामी भन्ने कुरा
उहाँले दिएको पैसा मैले कम्पनीलाई पे गरेर उहाँहरूको
म त्यो ल्याउनु चाहँदैन, तर हामी चारजना मामा रुँदैछन् त।
फ्लाइट
तपाईँ पैसा दिएन भन्नुहुन्छ, तपाईँको एउटा पेपर आउँदाखेरि मैले 12 लाख रुपियाँ क्यास गरेर मैले गएर देखाएको थिएँ, सारा डकुमेन्ट मसित। 12 लाख तिरेर उहाँको बाले मलाई दिल्ली जानु दिएन।
दाइ तपाईँले कुरा नगर्नुहोस्, तपाईँले के भन्नु, के भन्नु?
12 लाख रुपियाँ तिरेको छु मैले।
मलाई के भन्नुभयो, जेएनजी आन्दोलन भयो, यो भयो भन्नु त फेरि यहाँ आएर कुरा
जेएनजी आन्दोलनले क्यारे एक्सपायर हुन्छ बाहिरको भिसा, नेपालमा
गइसक्यो
यो भएन भने दाइ तपाईँको जेन्युन कुरा हो, त्यो कुरा गर्नु चाहिँ तपाईँले नघुङ्रा नपार्नु पर्ने।
सिधा सिधा बोल्नु है, सिधा सिधा बोल्नु। आधिकारिक ठाउँमा आएपछि सिधा सिधा बोल्नु।
आएर श्रम गरेर टिकट आइसकेपछि उहाँको फ्लाइट हुन पाएन।
कटाएर पैसा हाल्नु भन्छ त तपाईँले, कटाएर के कति टेन्सन टिकट पनि कुरा गर्नुहुन्छ, कटाएर हाल्नु भनेर पैसा व्यवस्था गर्नु नि त तपाईँले। तपाईँको पैसाको व्यवस्था नगर्ने तपाईँ।
मैले उहाँहरू जान्न क्यान्सल भनेपछि मैले पैसा व्यवस्था गर्छु।
क्यान्सल भनिसक्यो, नजाने भनिसक्यो त कुरा त नि, नजाने भनिसक्यो त होइन।
उहाँको आमा बाबा।
आमादेखिको जम्मै
यो ठिक छ, यो नसुन्नु मैले, यो ठिक छ। अब तपाईँ यहीँ हुनुहुन्छ होइन, अब कसरी म्यानेज गर्नु तपाईँले?
पुरै परिवार हो, सानी आमा ठुली आमा सब।
नियतै भएर यो बिगारेको
कसरी के गर्नु? उहाँलाई न्याय दिनुहोस् होइन, तपाईँ आफ्नो काम गर्नुहोस्, केही फरक पर्दैन।
हामीले पनि केही भनेन, रुपियाँ दिनु जानुहोस्, तपाईँ आफ्नो गर्नुहोस्, हामीलाई पनि
पर्छ कि पर्दैन ल भन्नु त, तपाईँले दिनुपर्छ कि पर्दैन? तपाईँले दिनुपर्छ कि पर्दैन ल भन्नु त?
किडनी बेचेर पनि हो।
मैले दिन्छु भनेर भनेको छु। चार्जेसहरू गरेर अफिससँग कुरा गरेर उहाँहरूको एकैचोटि दिन सक्दैन सर, मैले म्यानेज गरेर बिस्तारै बिस्तारै गरेर उहाँहरूको
यता सुन्नु, यता सुन्नु, तपाईँले लिँदाखेरि बिस्तारै बिस्तारै लिनुभएको थियो।
एक घन्टा नबित्दै कम बनाउँथ्यो।
तपाईँहरूले दिएको पैसा पनि त मसँग भएको पैसा तपाईँले वापस गरिदिनु त, मैले पनि त अगाडि कम्पनीलाई
तपाईँले कसरी
अनि अरू चार्ज कटाएर भन्ने हुन्छ, ब्याज
चार्ज केही होइन, ब्याज स्याज सबै तपाईँले दिनुपर्छ।
केही चार्ज पर्दैन, पैसा पाउनुपर्छ।
ब्याज सहित दिनुपर्छ हजुरले।
ब्याज सहित दिनुपर्छ।
मैले 36.5 लाख पाउँछु, उहाँले कति कति आफूले कति कति पाउने त्यो पाउनुपर्छ। अरू भ्याइयो धेरै लम्बा चौडा कुरा गर्नु न, कोहीका केही गर्दैन। गलत तपाईँको थियो, तपाईँले त्यहाँ राखे खर्च गरे टिकट यो यस्ता भए टिकट जति पनि बनाउनु मिल्दो रहेछ। यहाँ म एउटै मान्छेको चारवटा टिकट देखाइदिन्छु अहिले।
फेक टिकट हो त्यो।
कहिले दुबईको, कहिले सिङ्गापुरको, कहिले हङकङको, कहिले मालदिप्सको।
अब यसले हाम्रो टिकट पठायो, दुबईबाट न्युजिल्यान्ड अकल्यान्डको पठायो होइन, दुबईसम्म के पैदल जानु?
डमी टिकट हुन्छ क्या?
डमी टिकट मैले चेक गराएको छु दाइ, तपाईँले
फेरि सोद्धा कतिचोटि सोद्धाखेरि मानहानि मुद्दा लाग्छ, यति भन्नु न हजुर, जिम्मा गर्नुहुन्छ सर, मलाई थाहा छैन है। कतिचोटि सोद्धाखेरि मानहानि मुद्दा लाग्छ हामीलाई?
केमा सोद्धा?
मैले कहिले आउँछ भनेर सोद्धाखेरिमा कतिचोटिमा मानहानि
कहिले पनि लाग्दैन।
कसले भनेको त्यो?
उहाँले धेरै कराउने न मानहानि मुद्दा ठोक्न सक्छु म
अब यस्तो गर्नु sir, hello sir, hello sir, यो बढी यहाँ टाइम छैन हामीसँग पनि होइन। अब यसो गर्नुहोस्, एउटा निचोडमा जानुहोस्, निचोडमा जानुहोस्, सक्यो खल्लीबाले। अब तपाईँहरूलाई पैसा चाहियो, उहाँले पैसा दिनु पर्यो। हो,
म त जसरी कोठामा रहे उहाँहरूसित खुसी भयो भने भित्र गएर रहेँ।
किन समातो भनेर
अरू भन्दा पनि नै अरू केही छैन। हामी गएर भेट्यौँ, उहाँ आएर दुरुक्क रुनु भयो है। मगर दाइ र म गएको थियौँ सुरुमा, हामीलाई देख्दा बित्तिकै रुनु भएको।
उहाँ त मसँग पनि बोल्न नसक्नु भयो, थाहा छ नि। उहाँसँगै बस्ने होइन तपाईँसँगै?
उहाँ मसँग आउनु भयो
होइन, उहाँसँगै बस्नु भयो होइन? उहाँ एकेन्द्रजी भनेको को हो? उहाँ त मसँग बोल्न सक्नु भएको छैन। उहाँसँग मेरो कोअर्डिनेट भइरहेको थियो, उहाँ दुईजनासँग मेरो कोअर्डिनेट भइरहेको थियो। अफिसले रिले गरिसके पछाडि मैले दुईजनासँग कोअर्डिनेट गरिरहेको थिएँ, बुझ्नुभयो नि। हामीलाई तपाईँलाई त्यही दिन हामी पक्रिन्थ्यौँ जुन दिन उहाँले अलिकति उहाँ डराउनु भयो, एकेन्द्रजी डराउनु भयो।
मारिदिने भन्ने मैले
हो तपाईँको त्यतिखेरै हामी फिल्डिङमा थियौँ कि।
अब धेरै कुरा
अब भनेको हो
पैसा चाहियो
पुलिसलाई पनि भनिसक्यो।
भेटिँदै भेटिनुहुन्न,
भेटिन्छ।
अब त्यस्तो विश्वास लाग्दैन हजुरलाई।
विश्वास कसरी लाग्नु त?
मैले जहाँ कम्पनीलाई पैसा दिएको मैले त्यहाँ गएर कुरा गर्नुपर्छ, त्यहाँबाट पैसा रिफन्ड
कुरा गर्नु न, अनलाइन जहाँ पनि हुन्छ।
सुन्नु न, तपाईँले विश्वास दिलाउने काम चाहिँ के गर्नुभएको छ त नि ल भन्नु त, तपाईँले विश्वास गर्नुलाई
भिसा लगाएर दिएको छु उहाँको।
भिसा लगाएर हातमा दिने हो।
खोइ त गएको अनि
खोइ त गएको।
मलाई 20 लाख दिनु त म पनि भिसा दिन्छु, एउटा भिसा मात्रै दिएर हुने भयो।
यहाँ सुन्नु, अब तपाईँले कसरी उहाँहरू पैसा फिर्ता गर्नुहुन्छ त्यो विषयमा चाहिँ
कागज
त्यो मिलाउनु मिल्यो होइन, अथवा अब पैसा मगाउनु होइन।
उहाँले आफ्नो नाममा केही पनि छैन होला सायद, नेपाली नागरिकता नि त्यागिसक्नु भएको छ।
मसँग केही पनि जग्गा छैन।
त्यो अर्काको नाममा राख्नु भएको छ, त्यो कुरा नगर्नुहोस्।
अर्काको नाममा राख्नु भएको छ।
हजुरले केही पैसा कमिसन नराखी काम गर्नुभयो त भिजै लागेको पैसा आएन हजुरलाई कि घाटा काम गरिदिनु भयो बाहिर?
घाटामा काम गर्छु किन?
एउटा कुरा सुन्नु, तपाईँको दिदी बहिनीको क्युआर तपाईँको आमा पठाउनु साटो तपाईँले पनि त्यही क्युआरमा हाल्न लगाउनु। तपाईँको
उहाँ ब्याङ्कको सातौँ तहको एनआइसी एसियाको म्यानेजर पनि हो अरे 2021 सालमा। उहाँसँग छैन केही पनि?
ठुलै मान्छे हो,
म्यानेजर हो कि सिइओ के भन्छ उहाँ हो। उहाँको कार्ड ल्यायो नि, कार्डसँग त मसित।
ठिक छ सर, मलाई पैसा अरेन्ज गरेर उहाँलाई रिफन्ड गर्नलाई टाइम चाहिन्छ, इमिडिएटली गर्न
कहाँ भेट्नु तपाईँले?
तपाईँले कहाँ भेट्ने?
उहाँ त मैसँग बस्नुहुन्छ त।
दाइ उहाँले बस्नुहुन्छ भन्नुहुन्छ नि, ओके होला सोध्नु।
उहाँले जिम्मा लिनुहुन्छ?
नबस्नेवाला
पैसा रिटर्न हुन सक्छ।
फेरि राति नै सुई हानेर मामाको किडनी बेच्छ।
ए हल्ला नगर्नु नि, पछाडि हल्ला नगर्नु।
नेपाल लाने भनेर नेपाल आएको नि, नत्र आएर सक्नु मिल्थ्यो नि त्यहीँ अफिसमा हाम्रो। अब उहाँलाई सोध्नुहोस्, तपाईँको घरमा बस्नुहुन्छ किन?
बस्नुहुन्छ।
तपाईँले सोध्नुहोस्,
जबरजस्ती बस्नुहुन्छ।
जाँदै जाँदैन।
उहाँले त उहाँ आउनु
बाध्यताले बस्यो म, हो कि नै?
बाध्यताले होइन, उहाँलाई बसाल्नमा ठुलो हात मेरो छ।
कस्तो हुन्छ भने
तपाईँ बस्नुहोस्, लोकेसन दिनुहोस्, मैले काम प्रोसेस मिलाएर म आउँछु भनेर उहाँलाई राखेको हो कि होइन त्यति भन्नु।
उहाँले के भन्न लाग्नुभयो?
ल भन्नुहोस् अब तपाईँ।
एउटा बाध्यता हो, पैसा भनेको कस्तो चिज हो, पैसा भएपछि सबैले चिन्दा रहेछन्, हेर्नु, पैसा नभएपछि मेरा बाउ आमाले चिन्नु।
तपाईँले मलाई जो एउटा बात भन्नुभएको थियो, के अरे खाना जति पस्केको त्यतिमै खाने हो उहाँले।
खाना चाहिँ हामीले के गर्थ्यौँ, मन बाहिर हो उहाँहरूको भित्र हो कि होइन? ल भन्नु, सत्य भन्नु।
मामाश्री, हजुरसँग मैले कहिले बसेको खाना जहिले पनि मैले आफूले खानाभन्दा अगाडि मामाले खाना खाइसक्यो सोधेको सोधेन।
नाइ खाना हजुरहरूले नाइ, कहिले कसो खाए पनि, तर त्यही त खानाको त भयो होइन।
ब्रेकफास्ट, लन्च, डिनर सबै चिज मैले
भन्नु त खानाको कुरा भन्नु त के भन्नु,
उहाँले भन्नु।
हजुर रोइसकेछ, हजुरमा आँसु आउँछ, मलाई पाप लाग्छ। हजुरले झुट बोलिसक्यो भने हजुरलाई पाप लाग्छ।
झुट मैले बोलेको छु, अहिलेसम्म झुट बोलेको
मैले हजुरलाई कहिले नराम्रो
अहिलेसम्म मैले झुट बोलेको छु।
तपाईँले खाना खाने बेला पनि उहाँले म कहिलेकाहीँ कल गरेर हुन्थेँ, टेबलमा खाना राखिदिएको पस्केको हुन्थ्यो, अङ्कल जानुहुन्थ्यो, खानुहुन्थ्यो, भाँडा धुनुहुन्थ्यो, राख्नुहुन्थ्यो, अनि निस्किनुहुन्थ्यो।
उहाँले बाहिर खानु पर्ने कारण चाहिँ के हो त?
उहाँहरू
तपाईँ लेभल मिलेन।
लेभल मिलेन,
तपाईँले करोडौँ कुम्लाउनु हो भने करोडौँ निकाल्नु सक्नुहुन्छ। यसलाई के कसरी हो, यो निचोडमा जाउँ।
अब छोडिदिन्छ। एउटा त्यस्तो एउटा बाध्यता बनाउनु भयो
जे जे भयो के भयो त्यो अलग कुरो हो। कसरी उ गर्नुहुन्छ अब
जसरी करोडौँ लिन
त्यतिसम्म उहाँलाई एउटा घृणा जस्तो गराएर पनि राखिएको थियो नि त। साँच्चै भन्ने हो त तपाईँले जुन जुन कुरा बनाइराख्नु भयो नि त, त्यो कुरा साबित छैन। उहाँ हुनुहुन्छ, उहाँ आधा पेट खाएर बस्नुभयो होला कुनै टाइम।
कहिले ज्यादा पनि भयो होला, कहिले थोरै पनि भयो।
सोच्नुहोस्, त्यो कुरा बुझ्नुहोस्। तपाईँले बुझ्नुभयो, तपाईँले किन घुमाइराख्नुहुन्छ मान्छेलाई?
पर्यो कहिले
सिधा कुरा गर्नुहोस्, के हो कसो
मामाश्री, हजुरले त्यस्तो भनिसक्यो, ठिक छ, अब म तपाईँलाई केही पनि भन्दैन, केही पनि भन्दैन मामाश्री, तर हजुरलाई मैले
भान्जाले पैसा खाइस्यो, मामाले त्यसो भनिस्यो।
अब के गर्ने?
अब कहिलेसम्म अब यो भनौँ कति समयसम्म
कति समय भन्ने पैसा पेमेन्ट,
समय
पैसा पेमेन्ट गर्ने निस्किने।
जुन गर्ने जुन योजना हाम्रो छ, हामीले नै गर्छ सबै कुरा।
कसरी के गर्नुहुन्छ,
कसरी गर्नुहुन्छ तपाईँहरूले पनि गर्नुभयो, उहाँले पनि भन्नुभयो।
1 लाख माथिको त ल्यापटप चलाउनुहुन्छ, म्याकबुक प्रो।
बिग्रेको ल्यापटप हो, चेक गर्नुहोस् राम्रोसँग।
अरे बिग्रेको
बिग्रेको ल्यापटप तपाईँले घरमा
नारायण सर, कहिले यस्तो ल्यापटप
रिपेयर गर्नु पर्छ।
कहाँ कहाँको लागि चाहिँ प्रोसेस गर्नुहुन्छ? मतलब कुन कुन कन्ट्री पुऱ्याउनुहुन्छ?
अहिलेको लागि चाहिँ मैले न्युजिल्यान्डको लागि आएको।
युरोप, अमेरिका सबै गर्नु जमाना।
पहिले पहिले चाहिँ कुन कुन देश
गर्नु भएको सबै।
मामालाई गरेको
पोर्चुगलको गरेको त्यो भएन अपोइन्टमेन्ट गर्दाखेरि।
त्यो
न्युजिल्यान्ड बाहेक अरू कुनै
पासपोर्ट कति हो भन्नुहोस् त?
एकछिन चुप।